प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन।
मन्त्रीज्यूकै त्यो अडियो सडियो आएको छ होइन, मिडियाहरूमा पनि हामीले पनि सुन्यौँ।
हजुर
त्यहाँ पनि कता कता माथिसम्म बा यता त्यता एउटा शब्दहरू चाहिँ त्यहाँ प्रयोग भइरहेको जस्तो देखिन्छ। यसले चाहिँ हाम्रो देशको सुशासन, भ्रष्टाचारको अवस्था, देशको अवस्थालाई चाहिँ के सङ्केत गर्छ त्यो हेर्नुभयो भएन, सुन्नुभयो भएन तपाईँहरूले?
हजुर, प्रधानमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार सहन्न भनेर सुरुमै भन्नुभएको। तर हामीले हरेक विषयमा एकपछि अर्को विषयमा अब एकदमै शीर्ष मन्त्रीहरूकै संलग्नता हुन सक्ने आकलन आउँदा अब अहिले अडियो पनि आइसक्यो भनिसकेपछि आज त प्रश्न प्रधानमन्त्रीज्यूमाथि नै उठाएको छ।
भनेपछि हिजोसम्म तपाईँहरू गृहमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनका लागि भन्ने हुन्थ्यो, अब त्यो तिर चाहिँ प्रधानमन्त्रीतिर तेर्स्याउनु भएको हो।
स्वाभाविक रूपमा हो।
सरकारको एक वर्ष ठ्याक्कै भयो होइन, यो एक वर्षमा सरकारले के कस्तो उपलब्धिहरू गरे जस्तो लाग्छ तपाईँलाई?
हो, अब एक वर्ष बित्यो।
बित्यो।
ठ्याक्कै।
31 गते शपथ लिनुभएको थियो ओलीजीले, आज 29 गते भइसक्यो असारको।
अब एक वर्ष बित्यामा कुनै विवादै छैन। अब के गरियो भन्ने चाहिँ मैले ठ्याम्म तपाईँको अगाडि यही यही गर्न सक्यो भनेर भन्न सक्ने उहाँहरूको कार्यकलाप भएको छैन।
सत्ता पक्ष सुन्ने पक्षमा छैन। गृहमन्त्री उल्टै रवि लामिछाने पनि भिजिट भिसामा गएका होइनन् भनेर प्रश्न गर्नुभएको छ। किन तपाईँहरूलाई प्रतिपक्ष नै नमाने हो कि वा तपाईँहरूको आवाज नपुग्या हो कि माओवादी प्रतिपक्षको भूमिका जस्तो देखिएन भने पछाडि तीन ठुला दल हामी एक ठाउँमा छौँ, यो दुईटा दल विरोध गर्ने हो, हाम्रो कुरा नसुनी जाने हो, के हुन्छ र भन्ने स्थिति पुग्या हो सरकार?
त्यो त जति बेला माओवादीसँग सरकारले सम्झौता गर्यो अथवा त्यति बेला एमालेका प्रमुख सचेतक र माओवादीका प्रमुख सचेतकले दुई बुँदे सम्झौता गरेदेखि नै यो मुद्दामा, यस्ता मुद्दाहरूमा माओवादीले एक किसिमले लत्तो छोडेको जस्तो देखियो, त्यो आम रूपमा पनि देखियो र त्यस्तै खाले बाहिर पनि आयो। पछिल्लो समय घटनाक्रमहरूमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय सङ्ख्याको हिसाबले हामी कमजोर सङ्ख्यामा छौँ, हामी जम्मा 20 जना सांसद छौँ र हामीले उठाएका विषयहरू चाहिँ उहाँहरूले पेलेरै जाने नीतिमा चाहिँ उहाँहरू स्पष्ट देखिनुहुन्छ।
श्री 5 भन्ने महाराज धिराज भन्ने शब्द चाहिँ फणीजीलाई प्रहरीले चाहिँ दिनभरि राखेर नभन्नु होला भन्ने शर्त गरेर चाहिँ छाडेको छ।
छोड्यो।
यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, मान्छेले अब महाराजलाई म महाराजै भन्छु, फणिजीले पनि महाराज भन्नुहुन्छ होला कि। अब मान्छेले कसैलाई राजालाई रेस्पेक्ट गर्न, आदर कदर गर्न चाह्यो भने त्यसमा के फरक? उहाँ त उहाँको सचिव हो।
अब भिजिट भिसा भन्दै हुन्थ्यो, अब प्रधानमन्त्रीज्यू स्पेन गएको प्रोग्रामको आवरणमा मानव तस्करहरूले चाहिँ फेरि पनि कागजात नक्कली बनाएर स्पेनतिर पठाएछन्। स्पेन गएका कोही जर्मन पुगेछन्, कोही कहाँ पुगेछन्, कोही स्याङजाङ कन्ट्री भन्दै कता कता दौडिसकेछन् होइन। त्यो खालको स्थिति आएछ। भनेपछि अहिले पनि मानव तस्करहरू किन डराइरहेको छैनन्?
प्रत्यक्ष रूपमा यसमा हामीले सुरुदेखि नै यो विषय उठान गरेदेखि नै हामीले के भनेको हो भने यसमा राजनीतिक संरक्षण छ। प्रत्यक्ष रूपमा अख्तियारले छानबिन गर्दै गर्दाखेरि केही कर्मचारी तानिए पनि राजनीतिक संरक्षण बिना यो स्केलको भ्रष्टाचार हुनै सक्दैन। र त्यो आजसम्म पनि जसरी सरकारले हामीले उठाएको उच्चस्तरीय छानबिन समिति मागलाई व्यवस्था गरेर एकदमै टालटुले समिति बनायो नि, त्यसले पनि यहाँ निकै ठुलो गिरोह सक्रिय छ र त्यो सक्रियतामा स्पष्ट रूपमा राजनीतिक संरक्षण छ भन्ने देखिन्छ। नडराउनु कारण पनि त्यही नै हो।
जस्तो एउटा मन्त्रीज्यूकै त्यो अडियो सडियो आएको छ होइन, मिडियाहरूमा पनि हामीले पनि सुन्यौँ।
हजुर
त्यहाँ पनि कता कता माथिसम्म बा यता त्यता एउटा शब्दहरू चाहिँ त्यहाँ प्रयोग भइरहेको जस्तो देखिन्छ। यसले चाहिँ हाम्रो देशको सुशासन, भ्रष्टाचारको अवस्था, देशको अवस्थालाई चाहिँ के सङ्केत गर्छ त्यो हेर्नुभयो भएन, सुन्नुभयो भएन तपाईँहरूले?
हजुर, एकदमै काली लाग्दो अवस्था छ। आज हामीले संसदमा पनि उठायौँ। अहिले माननीय सुमना श्रेष्ठजीले अब हामी आन्दोलनको क्रममा भएको भएर एकजना मात्रै मान्य सांसदज्यूहरू बोल्ने गर्नुभएको छ, बोल्ने मौका पाइन्छ। मान्य सुमना श्रेष्ठले समग्र पार्टीकै तर्फबाट यो विषयमा पनि जुन घुसखोरीको काण्ड आयो, प्रधानमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार सहन्न भनेर सुरुमै भन्नुभएको। तर हामीले हरेक विषयमा एकपछि अर्को विषयमा अब एकदमै शीर्ष मन्त्रीहरूकै संलग्नता हुन सक्ने आकलन आउँदा अब अहिले अडियो पनि आइसक्यो भनिसकेपछि आज त प्रश्न प्रधानमन्त्रीज्यूमाथि नै उठाएको छ।
भनेपछि हिजोसम्म तपाईँहरू गृहमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनका लागि भन्ने हुन्थ्यो, अब त्यो तिर चाहिँ प्रधानमन्त्रीतिर तेर्स्याउनु भएको हो।
स्वाभाविक रूपमा हो, यसको अल्टिमेट उत्तरदायित्व सरकारले गरेका हरेक गतिविधिको प्रमुख उत्तरदायित्व त प्रधानमन्त्री नै हुन्छ। मन्त्रीले गल्ती गर्दा फेरि त्यसको कुनै न कुनै दोष त प्रधानमन्त्रीले लिन नै पर्छ त्यो, किनभने मन्त्रीमण्डलको नेता हो। अब मन्त्रीहरू त्यो दिनसम्म मात्रै मन्त्री रहन्छन् जो जति बेलासम्म उनीहरू प्रधानमन्त्रीको आकाङ्क्षा इच्छा रहन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले नचाहने बित्तिकै मन्त्रीहरू बहिर्गमन हुनुपर्छ, बाहिर निस्किनुपर्छ। त्यो अर्थमा यस्ता ठुला ठुला मुद्दाहरू संसदमा र संसद बाहिर आउँदै गर्दाखेरि यसको पूर्ण उत्तरदायित्व त फेरि प्रधानमन्त्रीकै हो।
सामान्य प्रशासनको 70 लाख,
अब
भनेको मान्यज्यू, जस्तो
सामान्य प्रशासन मन्त्रीको जुन 70 लाखको कुरा आएको छ नि, त्यो चाहिँ के हो? त्यसमा चाहिँ तपाईँहरूको के स्ट्यान्ड छ?
यसमा अघि हामी संसदमा भनिहाल्यौँ, यसमा पनि छानबिन हुनु पर्यो। मन्त्रीज्यूहरू, सामान्य प्रशासन मन्त्री र सहकारी मन्त्रीज्यू पनि जोडिएको जस्तो अडियो सुन्दाखेरि त्यो देखिन्छ।
बाघका कुराहरू आएका छन्।
त्यहाँ त्यसमा फेरि माथिसम्मको सेटिङका कुराहरू आछन्। माथि भने को को हो, कति माथि हो, छानबिन हुनु पर्यो भनेर हामीले अघि संसदमा बोलिसकेका छौँ स्पष्ट ढङ्गले। यसमा फेरि अब यो त हामी एउटा विषयमा छानबिन माग्दैछौँ, यति धेरै हिसाबले यहाँ सेटिङ र भ्रष्टाचारको जालोमा यहाँहरूको राज चलिरहेछ कि यो त फेरि तुरुन्त नै मन्त्रीज्यूहरू जो जसमाथि प्रश्न उठाएको छ उहाँहरूले राजीनामा दिनु पर्यो अथवा तुरुन्तै बर्खास्त गरेर छानबिन हुनु पर्यो।
त छानबिनमा किन एकदम अलाङ टल्याङ छ? जस्तो कि यही भिजिट भिसा प्रकरणमा पनि एकजना सहसचिव जो अध्यागमन विभागका प्रमुख हुनुहुन्थ्यो, त्यो पनि अहिले चाहिँ एकदम तपाईँहरूले कतिको याद गर्नुभएको छ? अलिकति डाउन डाउन भयो जस्तो, अलि चहल पहल कम भयो जस्तो एकातिर देखिरहेछ भने अर्कोतर्फ सरकारले पनि जुन किसिमले अहिले अल्याङ टल्याङ गरिरहेको छ, यस्ता विषयहरू चाहिँ दुधको दुध पानीको पानी आउनुपर्ने, तर यसमा किन सरकार चाहिँ अल्याङ टल्याङ अल्याङ टल्याङ गरे जस्तो गरिरहेछ? तपाईँहरूको बुझाइ के छ यसमा?
यसमा मैले अघि भनेको जस्तै यसमा निकै ठुलो अब संरक्षण र निकै ठुलो जालो छ। त्यसमा सबै खाले व्यक्तिहरू संलग्न, राजनीतिक व्यक्तिहरू र पदमा रहेका व्यक्तिहरू संलग्नता भएको अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यो आफ्नालाई जोगाउने नाममा यो खालि यो प्रतिपक्षले त उठाइहाले तैपनि यसलाई टालटुल गरेर गर्न सकिन्छ कि भन्ने पनि हो। अर्को फेरि स्थापित दलहरूका शीर्ष नेताहरू कुनै न कुनै काण्डमा मुछिएको र एकले अर्कालाई तर्साउने खेल पनि भइराखेको छ कि भन्ने पनि हामीलाई कता कति अहिले चाहिँ लाग्न थालेको छ। अब यो काण्ड भन्यो भने आफ्नो अर्कोले यो पोल खोलाखोल सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो यहाँहरू जहिले पनि संसदमा पनि त्यो सुनिन्छ, कहिले कसैले एउटा विषय उठायो भने यस्तोमा नि त यस्तो भएको थियो नि त भनेर अर्को दलले ठुला दलहरूमा त्यो जुवारी चलेको हामी देख्छौँ। त्यसले गर्दाखेरि एक खाले चाहिँ यो तैँचुप मैचुप गराउने स्थिति चाहिँ उहाँहरू आफै संलग्न भएर होला जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेको तपाईँहरूले आवाज उठाइरहनु भएको छ होइन, अहिले पनि आन्दोलित
हस् हस्।
हजुर,
हुनुहुन्छ, सत्ता पक्ष सुन्ने पक्षमा छैन। गृहमन्त्री उल्टै रवि लामिछाने पनि भिजिट भिसामा गएका होइनन् भनेर प्रश्न गर्नुभएको छ। किन तपाईँहरूलाई प्रतिपक्ष नै नमाने हो कि वा तपाईँहरूको आवाज नपुग्या हो कि माओवादी प्रतिपक्षको भूमिका जस्तो देखिएन भने पछाडि तीन ठुला दल हामी एक ठाउँमा छौँ, यो दुईटा दल विरोध गर्ने हो, हाम्रो कुरा नसुनी जाने हो, के हुन्छ र भन्ने स्थिति पुग्यो हो सरकार?
त्यो त जति बेला माओवादीसँग सरकारले सम्झौता गर्यो अथवा त्यति बेला एमालेका प्रमुख सचेतक र माओवादीका प्रमुख सचेतकले दुई बुँदे सम्झौता गरेदेखि नै यो मुद्दामा, यस्ता मुद्दाहरूमा माओवादीले एक किसिमले लत्तो छोडेको जस्तो देखियो, त्यो आम रूपमा पनि देखियो र त्यस्तै खाले बाहिर पनि आयो। पछिल्लो समय घटनाक्रमहरूमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय सङ्ख्याको हिसाबले हामी कमजोर सङ्ख्यामा छौँ, हामी जम्मा 20 जना सांसद छौँ र हामीले उठाएका विषयहरू चाहिँ उहाँहरूले पेलेरै जाने नीतिमा चाहिँ उहाँहरू स्पष्ट देखिनुहुन्छ।
भनेको रवि लामिछाने नहुँदाको फाइदा भनेको सदनमा अहिले सत्ता पक्षलाई त्यो भइरह हो, राजसभाका अन्य मान्यज्यूहरूले त्यो आवाज बुलन्द गर्न नसकेका हो र?
त्यो आवाज त हामीले मलाई लाग्दैन यो रवि लामिछाने अथवा कुनै एउटा व्यक्तिसँग मात्रै सम्बन्धित हो। संसदीय राजनीतिमा मैले सधैँ के रिमाइन्ड गर्छु भने हामीप्रति एकदमै धेरै जनअपेक्षा छ र हामी त्यही अनुसार जनताका मुद्दाहरू बोली पनि राखेका छौँ। तर अङ्कगणितबाट हेऱ्यो भने हामी फेरि संसदको जम्मा 7% सङ्ख्या मात्रै हो प्रतिनिधि सभाको, 93% सङ्ख्या अरूकै छ र उहाँहरू यी मुद्दाहरूमा घनीभूत रूपमा प्रस्तुत हुन चाहिराख्नु भएको छैन। तर हामीले मुद्दा छोडेका छैनौँ, आफ्नो बलले भ्याएसम्म यो मुद्दालाई क्यारी गरिरहेको छौँ।
रविजीले कसरी हेरिरहनु भएको छ? रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, यो विषयमा अवगत के अपडेट के भइरहेछ तपाईँहरूको छलफल?
पक्कै पनि उहाँले अब मैले प्रत्यक्ष रूपमा उहाँसँग भेटेको त छैन, तर जति मसँग प्राप्त सूचनाको आधारमा म के भन्न सक्छु भने उहाँ हामीले लिएका स्ट्यान्डहरूप्रति पछिल्लो समय जसरी भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा हामीले जुन एउटा अडान लिइराखेका छौँ त्योप्रति अत्यन्त उत्साहित हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
हस्,
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बडो सशक्त पार्टी छ, यसको एकतामा कुनै प्रश्न चिन्ह छैन। हामी हाम्रो आदर्श अनुसार चलेका छौँ। अब केही फटफट त कुन पार्टीमा छैन।
युवा नेताहरूले भनिरहेका छन् अब बुढाहरूले पुस्तान्तरण गर्नु पर्यो, हामीलाई नेतृत्व दिनु पर्यो, बढी भयो यो, यसरी चाहिँ तपाईँहरू चाहिँ अभिभावकको भूमिकामा बस्नु पर्यो, नेतृत्व चाहिँ युवा पुस्तामा सार्नु पर्यो भनेर भनिरहेछन्।
अब यो हाम्रो पार्टीमा अझ युवा चाहिए भने अब दोस्रो पुस्तै हो नि अहिलेको नेतृत्व।
त्यही सुनिँदैछ अहिले यो बढी भयो, अभिभावक बन्ने मान्छेहरू पनि राजनीतिमा आउन खोजे, त्यसले गर्दाखेरि निर्वाचन आयोगमा जुन दृश्य देखिएछ त्यो खालको दृश्य देखियो।
अब होइन, अब त्यो पार्टीमा बिचबिचमा हुने कुरा हो। तपाईँको पार्टी सशक्त छ, पार्टी आफ्नो आदर्शमा कटिबद्ध छ, पार्टी तपाईँले हेर्नुहुन्छ पार्टी सशक्त ढङ्गबाट अगाडि बढ्छ। अब जे जति विवाद छ त्यो महाधिवेशन चाँडै आउनेछ, त्यो महाधिवेशनमा अब प्रजातान्त्रिक ढङ्गबाट त्यसको समाधान हुन्छ।
तर खै त धवलजी अझ पनि सन्तुष्ट देखिनुहुन्न, उहाँ काहीँ न काहीँ कतै न कतै असन्तुष्ट किसिमको चाहिँ व्यवहार देखाइराख्नुहुन्छ, पटक पटक देखिया छ, आज पनि देखियो। त्यसबाट तपाईँले पनि केही चर्चा गर्नुभयो होला, संवाद गर्नुभयो होला अध्यक्षज्यूसँग?
मसित त्यस्तो कुरा भएको छैन कि। म त अब पार्टीको सुरुवातदेखि काम गरेका मान्छे हुँ, ठुल्ठुलो खतरा भोगेर यो पार्टीलाई स्थापना गरेका हुँ। जसरी भए पनि यो पार्टी एकत्रित भएर अगाडि बढ्नुपर्छ, आदर्श आफ्नो आदर्श अनुकूल चल्नुपर्छ। अब यो 84 वर्षको उमेरमा पार्टीको संस्था चाहिँ बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। विवाद चाहिँ प्रजातान्त्रिक ढङ्गबाट समाधान हुन्छ।
जस्तो नवराज सुवेदीको विषयमा अलिकति उहाँको चित्त दुखाइ भएछ, अनुशासन आयोगबाट जसरी चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले जुन किसिमको चाहिँ एक्सन लिनु
मसित यसबारे दुवै तर्फबाट सल्लाह भएको छैन। अब नवराजजी एकदम वरिष्ठ मान्छे हो है, पहिला हाम्रो राष्ट्रिय पञ्चायतको अध्यक्ष भएर बस्न सकेको मान्छे हो, अब शालीन व्यक्तित्व हो।
सदनमा अहिले स्पेनको जुन चर्चा चुलिएको छ, तपाईँलाई के लाग्छ वास्तवमा प्रधानमन्त्रीज्यूको भ्रमणको मौका छोपेर केही तस्करहरूले तस्करी गरेकै हुन् जस्तो लाग्छ? के लाग्छ तपाईँलाई भन्नुहोस्?
त्यो अब हेर्नुहोस्, मुलुक अहिले भ्रष्ट छ। अब यही स्पेसिफिक कुरामा मलाई जानकारी छैन, तर अब जब घुसखोरी बढी चल्छ जे पनि हुनसक्छ नि।
केही शङ्का छ तपाईँहरूलाई?
होइन, म त्यसरी यही भयो भनेर ठम्ब्याउन सक्दिनँ, किन मलाई यसबारे यथेष्ट जानकारी छैन। जानकारी नभए त म बारे धेरै बोल्नु हुँदैन।
जे होस् राप्रपाले एउटा स्ट्यान्ड त लिइरहेछ गृहमन्त्रीलाई लिएर या भिजिट भिसालाई लिएर, अब प्रधानमन्त्रीलाई लिएर पनि तपाईँको स्ट्यान्ड त्यस्तै रहन्छ कि के हुन्छ?
अब जरुर अब त्यो पार्टीभित्र छलफल भएको छैन, छलफल भएपछि हामीले जुन स्ट्यान्ड लिनुपर्छ हामीले प्रजातान्त्रिक ढङ्गबाट यसको निर्णय गर्छौँ। हामीले हाम्रो आदर्श बमोजिम विरोधीले जे चाल खेल्नुपर्छ त्यो चालमा हामी अगाडि बढ्छौँ।
पार्टी अब यो सरकारको एक वर्ष ठ्याक्कै भयो होइन, यो एक वर्षमा सरकारले के कस्तो उपलब्धिहरू गरे जस्तो लाग्छ तपाईँलाई? यो एक वर्षलाई समीक्षा गर्नुपर्दा सर्टमा
हो, अब एक वर्ष बित्यो,
बित्यो।
ठ्याक्कै
31 गते शपथ लिनुभएको थियो ओलीजीले, आज 29 गते भइसक्यो असारको।
अब एक वर्ष बित्यामा कुनै विवादै छैन। अब के गरियो भन्ने चाहिँ मैले ठ्याम्म तपाईँको अगाडि यही यही गर्न सक्यो भनेर भन्न सक्ने उहाँहरूको कार्यकलाप भएको छैन, खास छैन।
केही भएको छैन?
अब उहाँले चलाउनु भएको छ। अब केपी ओलीजी अत्यन्त चतुर र सशक्त नेता हुनुहुन्छ, तर अब हेर्नुहोस् ठुलो पार्टीमा घुसखोरीले एकदम भित्र आएको छ। त्यसो हुँदाखेरिमा अब यो हुन्न यो हुन्छ भनेर भन्न सकिन्न।
84सम्म यही समीकरण जान्छ।
अब यो समय 2/3 छ, अब प्रजातान्त्रिक ढङ्गमा 2/3 भने कडा बहुमत हो।
अब जस्तो श्री 5 भन्ने महाराज धिराज भन्ने शब्द चाहिँ फणीजीलाई प्रहरीले चाहिँ दिनभरि राखेर नभन्नु होला भन्ने शर्त गरेर चाहिँ छाडेको छ।
छोडेर
यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, मान्छेले अब महाराजलाई म महाराजै भन्छु, फणिज्यूले पनि महाराज भन्नुहुन्छ होला कि। अब मान्छेले कसैलाई राजालाई रेस्पेक्ट गर्न, आदर कदर गर्न चाह्यो भने त्यसमा के फरक? उहाँ त उहाँको सचिव हो, उहाँले के भन्ने, के अरू भन्न मिल्छ?
सम्बोधन संविधान स्वरूप भएन अरे,
होइन होइन, अब
संविधानले चिनेन त्यो शब्द
संविधानले राजा मान्दैन, तर महाराज धिराज
हेर्नुहोस्, संविधानले त गणतन्त्र बनाएको छ नि, यो त मर्यादा कुरा भयो। अब त्यो त के राजाको सचिवले राजालाई श्री पाँच नभन्ने, सरकार नभन्ने, त्यो कसरी सम्भव हुन्छ? तपाईँ मै राजालाई पनि भेट्दाखेरि म सरकार
अहिले पनि भेट्दा
भन्छु किनभने अब त्यो त
तर वक्तव्यमै सार्वजनिक गरेर आइसकेपछि अलिकति संविधानको बरखिलाफ भयो भन्ने आरोप।
होइन, अब संविधान आफ्नै ठाउँमा छ, त्यो संविधान बमोजिम हामीले शपथ ग्रहण, मैले त सबैलाई शपथ ग्रहण गराएको, म चाहिँ संविधान बाहिर जान्न, तर व्यवहारमा म चल्दाखेरिमा राजा भेट भयो कहीँ भने चाहिँ सरकारै भन्छु, त्यो त हाम्रो पुरानो चलन हो नि।
हो।
हस् हस्,
हुन्छ, हस्, thank you हजुर, हस्, thank you.
Thank you sir.
मान्छु मान्छु।
हुन्छ,
अर्को प्रश्न गर्नुहोस्।
प्रश्न छ एउटा, सुन्नु न हजुर।
हस्, म क्यारी गर्छु यहाँहरूलाई।
जस्तो यो भिजिट भिसाको कुरा तपाईँहरूले उठाइराख्नु भएको छ, असार 14 गतेको कार्यक्रमको लागि स्पेन जानु होला।
हो
आज कति गते भयो भन्दा असार 29 गते भयो। कति दिन भयो? 15 दिन मात्रै हुँदैछ।
हो
अनि त्यो भिजिट भिसामा गएको मान्छेहरू पनि फर्किनको लागि त समय अलिकति छ होला नि, बाँकी होला नि।
हो,
नर्मल्ली बाहिर युरोप अमेरिका लगायत भिजिटमा गएको मान्छेहरू फर्किँदाखेरि नर्मल्ली 1 महिना जति समय लाग्छ, तर तपाईँहरू त 21 गतेबाटै संसद चाहिँ यो विषयमा चाहिँ उठाइराख्नु भएको छ। मिल्यो यो कुरा?
यहाँहरूलाई एउटा कुरा के प्रश्न पार्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा भनेको भिजिट भिसा प्रकरणमा विदेश जाने भन्ने कुरा हुँदै होइन। भिजिट भिसाको आवरणमा विदेशमा मानव तस्करी गर्ने प्रकरणको छानबिन हुनुपर्छ र यसलाई संरक्षण गर्ने राज्य संयन्त्रमाथि पनि छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ। त्यसकारण यो सबै कुरालाई छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग गरेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र जहाँसम्म प्रधानमन्त्रीज्यू सामेल हुने कार्यक्रममा नेपालीहरू त्यहाँ भिजिट भिसा प्रकरण मार्फत त्यहाँ गएका र नफर्किएको भन्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा यो हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा त देशका प्रधानमन्त्री विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीसँग संलग्न भएका ती दलाल र तस्करहरूले नेपाली जनतालाई बेच्न छोडेनन्। यो कुरा चाहिँ नेपालले भनेको होइन, नेपालभित्रका सञ्चार माध्यमले भनेका केही कुराहरू सँगसँगै हामीले मात्र भनेको होइन। यो स्पेनको अध्यागमन प्रहरीले जारी गरेको हो। 55जना नेपालीको भिजा रिभोक गरेको र त्यो 55जनाको भिजा रिभोक गर्नुको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा उपलब्ध गराएका डकुमेन्टहरू फ्रड भएको कारणले गर्दाखेरि ती नेपालीको भिजा रिभोक गरिएको भनेर भनिसकेपछि यो प्रश्न राष्ट्रमाथि उठेको प्रश्न हो कि होइन? सम्माननीय प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाएकै होइन, तर सम्मान्य आफ्नो देशका सम्माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ? त्यसकारण हिजो हामीले उठाएको मानव तस्कर विरुद्धको कारबाहीको माग र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र यस्ता तस्कर संयन्त्रलाई सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र आगामी दिनमा मानव तस्करी हुन दिनु हुँदैन भनेर उठाएको माग आज पनि जायज छ र आज पनि हामीले मागिरहेका छौँ। र स्मरण रहोस्, यो देशको गरिमा र यो देशको इज्जत अहिले कहाँ पुगेको छ, जबकि 55जना ती नेपालीको भिजामा उपयोग गरिएका डकुमेन्टहरू फ्रड देखे, त्यसकारण उनीहरूको भिजा रिभोक गरिएको छ भनेर स्पेनको अध्यागमन प्रहरीले भनेको त्यो डकुमेन्ट प्रहरीले छानबिन गरेको छ कि छैन? प्रधानमन्त्रीज्यूको कार्यालयले यसमा नोट गरेको छ कि छैन? राज्यले यसमा नोट गरेको छ कि छैन? यसमा छानबिन भएको छ कि छैन? हस्, धन्यवाद यहाँलाई।
पदमा बस्न मिल्छ कि मिल्दैन प्रधान?
यो मानेज्यू 55 जनाको जुन भिजा रिभोक भयो भन्नुभयो नि, त्यो अप्लाई चाहिँ कसले कहाँबाट गरेको
यो कहाँबाट गरेर छ, कति पैसा लिएका छन्, तिनीहरू कहाँ छन् अहिले, त्यो सबै कुराहरू खुलाइदिनु नि तपाईँहरूले।
त्यो रहेछ जानकारी।
यी सबै विषय छानबिन गर्ने भनेको राज्य हो नि। स्पेनको अध्यागमन प्रहरीले रिभोक गरेका 55जनाको लिस्ट त नेपाल सरकारलाई पक्कै पनि आएको हुनुपर्छ, अनुसन्धानको लागि पठाएको हुनुपर्छ, इन्टरपोल मार्फत आएको हुनुपर्छ, अध्यागमनमा यो आएको हुनुपर्छ र न ती 55जनालाई नेपालको एयरपोर्टबाट अथवा भारतको एयरपोर्टबाट एयरलाइन्सहरूले अपलोड गर्नुपर्छ भन्ने एक किसिमको इन्टरनल सर्कुलेट जारी भएको हो। यति कुरा सरकारसँग पनि उनीहरूसँग पनि यो लिस्ट छ र उनीहरूकै मान्छेहरूबाट यो बाहिरिएको कारणले गर्दाखेरि हामीले उठाएको मुद्दा भनेको चाहिँ प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन। हामीले उठाएको मुद्दा त्यहाँनिर हो र हामीले उठाएको मुद्दा भिजिट भिसा नै आफैमा अवैधानिक हो भनेर मुद्दा उठाएको होइन। यहाँ यसलाई विषय अन्तर गर्न खोजिएको छ र स्वयं प्रधानमन्त्रीज्यूको बेइज्जत गर्ने काम उनकै दलका नेताहरूले गरिरहेका छन्। हामीले त प्रश्न मात्र उठाएका हौँ। धन्यवाद।
यो होइन, कहाँबाट चाहिँ कसले अप्लाई गरेको भन्ने तपाईँहरूलाई जानकारी चाहिँ छ कि छैन भने जानकारी भयो हामीलाई पनि जानकारी गराउनु।
सुन्नु न, सुन्नु माननीयज्यू,
होइन, यो कहाँबाट कसले अप्लाई गर्यो, कुन कुन संयन्त्र उपयोग भए भन्नको लागि छानबिन गर्न चाहिँदो हो नि त निकाय। त्यो छानबिन गर्ने निकाय हामीलाई के जानकारी छ भने यो देशका 55 जना नागरिक जसले सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम युएनको कार्यक्रममा जाने भनेर भिजा अप्लाई गरेका 55 जना नेपाली नागरिकको भिजा रिभोक गरिएको छ, किनकि उनीहरूले उपलब्ध गराएका डकुमेन्ट फ्रड छन् भनेर स्पेनको इमिग्रेसन पुलिसले सर्कुलेट गरेको डकुमेन्ट त नेपाल सरकारसँग छ नि त।
यहाँलाई जानकारी छ कि छैन भने हो।
अहिले उहाँहरूबाटै प्राप्त भएको त्यो डकुमेन्टको आधारमा आज 55 जना भनेर जुन सञ्चार माध्यममा आएको छ। अब हाम्रो प्रश्न भनेको चाहिँ राज्य संयन्त्रले यो विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन र छानबिन गर्ने कुन निकायले कसरी गर्छ भन्ने कुरामा फेरि पनि केही कर्मचारीले गर्छन् भनेर पन्सिने हो कि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर राज्यमाथि लागेको दाग, स्वयं प्रधानमन्त्री माथि लागेको दागलाई मेटाउनको लागि र आगामी दिनमा नेपाली जनता मानव तस्करीको चङ्गुलमा पर्न नसकुन् भन्ने पाटोको लागि त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दैन र तपाईँ हामी सबैको दायित्व होइन र?
अनि यो गृहमन्त्रीले के भन्नुभएको छ त थाहा छ? रासपाको पार्टी सभापति चाहिँ अमेरिका गएर कसरी बस्नुभयो भने त्यत्रो संसदमै प्रश्न उठाउनु भएको छ।
भिजिट भिसा
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म यी विषयमा टिप्पणी गर्न चाहन्न। यो देशको प्रधानमन्त्रीले के बोल्ने र यो देशको गृहमन्त्रीले के बोल्ने, पदको गरिमा के हो भन्ने कुरा यो प्रश्न उहाँहरूसँग गरिदिन अनुरोध गर्दै म बिदा गर्छु। धन्यवाद।
मान्यज्यू।